तपाईँ इन्डियन नागरिक हो, तपाईँको नागरिकता नक्कली हो भनेर कुराहरू आइरहेको छ।
नक्कली नागरिकता पनि पायो, त्यसपछि कसैले होइन यो पाकिस्तानी हो भन्ने पनि आयो, कसैले चाहिँ तपाईँको रोहिङ्ग्या भन्ने पनि आयो, कसैले इन्डियन भनेर पनि आयो।
हिन्दू भगाओ देश बचाओ भनेर जसरी नाराहरू लगाइरहेको थियो त्यहाँ,
रोहिङ्ग्या जुन भित्रिएको छ त्यो रोहिङ्ग्या भित्रिएको कारणले हाम्रा नेपालका मुस्लिमहरूलाई भोलिको दिनमा समस्या हुनसक्छ।
अहिले जुन देशमा धार्मिक द्वन्द्व निम्तिएको छ, कारण के हो?
कुरान जलाउने जुन कार्य भयो, मस्जिदमाथि तोडफोड भयो, त्यो बङ्गलादेशको चाहिँ असर नेपालमा हुनु यो गलत हो।
त्यहाँ हिन्दू देवी देवताहरूमाथि पनि तोडफोड भएको छ।
अनि यो गलत हो। मैले भने नि 8 जनालाई चाहिँ तपाईँको पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ।
उमर खानज्यूले त सामाजिक सञ्जालमै ती रोहिङ्ग्या मुस्लिमहरूलाई शरण दिएको, उहाँहरूको लागि सहयोग मागिरहेको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ त। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ मुस्लिम आयोगका पूर्व अध्यक्ष र राष्ट्रिय निर्माण दलका अध्यक्ष समिम अन्सारीज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जुन देशमा धार्मिक द्वन्द्व निम्तिएको छ, कारण के हो?
यो हेर्नुहोस्, विडम्बना छ। जुन विगत लामो समय सदियौँदेखि सबै जात जाति मिलेर बसिरहेको देश होइन, नेपालको एउटा पहिचान र सुन्दरता विश्वमा नै स्थापित छ। बहुजाति, बहुधार्मिक, बहुभाषिक देश होइन। र यो देशमा चाहिँ आज आएर चाहिँ केही तत्त्वहरूले कसरी चाहिँ बिथोल्ने, एक आपसमा बसिरहेका समुदाय बीचबिचमा चाहिँ फुट कसरी ल्याउने, धार्मिक सहिष्णुतालाई कसरी खलल पुर्याउने, आपसी भाइचारालाई कसरी चाहिँ तोड्ने भन्ने प्रवृत्ति चाहिँ अलिकति चाहिँ केही समय यता खास गरी मधेस प्रदेशमा, अन्य जिल्लाभन्दा पनि मधेस प्रदेश अन्य प्रदेशभन्दा पनि केही जिल्लाहरूमा चाहिँ देखा परेको छ। र व्यक्तिगत मेरो कुरा गर्नुहुन्छ भने मैले सधैँ यो सद्भाव कायम राख्नुपर्छ। इभन मैले चाहिँ मुस्लिम आयोगको अध्यक्षमा रहेर मैले हरेक दसैँ तिहारको बेलामा दसैँ तिहार छठ पर्वलाई अवसर पारेर यो चाहिँ एउटा शुभकामना आदान प्रदान कार्यक्रम आयोगमै गर्थेँ। विभिन्न जातका विभिन्न समुदायका व्यक्तित्वहरूलाई बोलाएर चाहिँ शुभकामना आदान प्रदान गर्ने काम गर्थेँ, ताकि चाहिँ हाम्रो भाइचारा कायम रहोस्, सद्भाव कायम रहोस्।
सद्भाव कायम होस्। सर, जसरी धनुषाबाट चाहिँ त्यो विवाद उत्पन्न भयो र धनुषाबाट त्यो विवाद चाहिँ वीरगञ्जसम्म पुग्यो, सामाजिक सञ्जालमा तीव्र प्रचार भएको कारण, गलत अफवाहहरू फैलाएको कारण यी यस्ता गतिविधि भएका व्यक्तिहरूलाई चाहिँ कस्तो कारवाही हुनुपर्छ?
मैले बारम्बार के भन्ने गरेछु भने गल्ती गर्ने या चाहिँ अपराध गर्ने व्यक्ति हुन्छन्, त्यसलाई कुनै समुदायको रूप दिनु हुँदैन होइन। समुदायको हो, समुदायको व्यक्ति भयो भन्दैमा सिङ्गो समुदायलाई नै आरोप लाउने, सिङ्गो समुदायमाथि प्रहार गर्ने र कुनै चाहिँ समुदायको चाहिँ आस्थामाथि चाहिँ प्रहार गर्नु यो अत्यन्तै दुःखद कुरा हो। मुस्लिम समुदायको व्यक्तिबाट चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ। त्यसमा छुट कसैले छैन।
जसरी हिजो अस्तिको सर एउटा नारा तपाईँले पनि सुन्नु भएको होला, हामी सबैले सुने, हिन्दू भगाओ देश बचाओ भनेर जसरी नाराहरू लगाइरहेको थियो त्यहाँ, त्यो साँच्चीकै यो नाराको पछाडि कस्तो शक्तिहरू छ?
यो बिल्कुलै गलत हो। यस्ता नारा लगाउनु भनेको यो आफैमा एउटा चाहिँ मतलब दुःखद कुरा हो। किनभने मैले अघि पनि भने यो देशको साझा फुलबारी हामी भन्छौँ, सुन्दरता, सबै जात जाति मिलेर बसिरहेको देश हो। त्यसमाथि पनि हिन्दू र मुस्लिम रङ र मासुको सम्बन्ध थियो, छ र रहन्छ। त्यस कारणले यो बिचमा कसरी यो नारा लागेछ भने त्यो पनि ठुलो गलत कुरा हो। त्यसलाई पनि कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ।
यसरी त सामाजिक सञ्जालमा त
किनभने यो सामाजिक सञ्जालमा यसरी त नारा लाउने व्यक्ति भनेको त्यो गलत हो। त्यसले कानुनको दायरामा ल्याउनुपर्छ, समाजको बिचमा ल्याएर चाहिँ त्यसलाई चाहिँ दण्ड गर्नुपर्छ। यसमा छुट छैन। मैले बारम्बार के भन्छु भने यदि कुनै घटना घटाउने मुस्लिम समुदायका पनि छन् भने तिनलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, तिनलाई पनि छुट छैन होइन। म एज अ मुस्लिम लिडरको हिसाबले, मुस्लिम समुदायको हिसाबले मैले कहिले पनि मुस्लिम समुदायले गल्ती गर्छ भने त्यसलाई बचाउ गर्ने काम चाहिँ म गर्दिनँ होइन। तर जुन प्रकारको त्यो घटना जुन अहिले यहाँले भन्नुभयो धनुषा जिल्लाको कमला नगरपालिका टिका टिप्पणी गर्यो।
त्यो रक्षाबन्धन पर्वको टिका टिप्पणी गरेको विषय,
पहिला चाहिँ मैले चाहिँ जिल्ला प्रशासन प्रमुखज्यू र त्यहाँका जिल्ला प्रहरी सुरक्षाजीको तर्फबाट पनि मैले के सुने भने पहिला चाहिँ तपाईँको हिन्दू समुदायका केही युवाहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ अभिव्यक्ति दिएको रहेछ मुस्लिम समुदायको माथि। त्यसपछि मुस्लिम समुदायका युवाहरूले चाहिँ त्यो अभिव्यक्तिको प्रतिकार गरेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ हिन्दू समुदायमाथि चाहिँ गलत टिका टिप्पणी गरेर रहेछ। यो दुःखद कुरा हो। मैले ती सुरुवातमा मुस्लिम समुदाय वा हिन्दू समुदायका व्यक्तिले गरेका टिका टिप्पणीलाई त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो अलरेडी चाहिँ कानुनी दायरामा आइसकेको अवस्था मैले चाहिँ जानकारी लिएको छु। त्यसपछि जुन चाहिँ दुःखद घटना घट्यो, खास गरी चाहिँ जुन त्यहाँ कमला नगरपालिका सखुवा मस्जिदमाथि तोडफोड होइन, त्यहाँ चन्दा पेटिका तोडफोड गरेर लुटपाट गर्ने कार्य भयो।
त्यहाँ हिन्दू देवी देवताहरू पनि तोडफोड भएको छ।
अनि यो गलत हो। मैले भने नि त्यो हिन्दू देवी देवतामाथि तोडफोड भएको, चाहे त्यो जुनसुकै व्यक्ति हुन्, जुनसुकै समुदायको, त्यसलाई चाहिँ कडाभन्दा कडा कानुनी। अहिले यो घटना घटेपछि चाहिँ मलाई लाग्छ कुनै पनि ठाउँमा, चाहे त्यो अन्य कुनै मस्जिदमा वा कुनै मन्दिरमा तोडफोड भएको अवस्था छैन। अहिलेको विगतमा भएका यदि त्यस्ता क्रियाकलाप भएछ भने मैले बारम्बार भन्दै गरेको छु, चाहे त्यो जुनसुकै समुदायको होस्, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ, त्यसमा छुट छैन। तर कुनै पनि समुदायको हेर्नुहोस्, कुनै पनि समुदायको एउटा आस्था हुन्छ, आस्थामाथि प्रहार भनेको त्यो सबभन्दा चाहिँ दुःखद कुरा हो, होइन। मैले बारम्बार भन्ने गरिरहेको छु, मुस्लिम मात्रै होइन, मुस्लिम, हिन्दू होइन लगायत जति पनि तपाईँको धार्मिक चाहिँ धरोहर छ, धार्मिक धरोहरमाथि प्रहार हुनु गलत हो। र त्यसमाथि फेरि धार्मिक ग्रन्थमाथि चाहिँ जुन प्रकारको चाहिँ जलाउने होइन, च्यातिनु, यो त अत्यन्तै दुःखद कुरा हो नि त। त्यस कारणले यो दुःखद कुरालाई यसलाई चाहिँ हामीले चाहिँ समयमा नै यसको उपचार गरिएन भने, दीर्घकालीन रूपमा चाहिँ समाधान गर्न प्रयास गरिएन भने यसले ठुलो रूप लिन सक्छ। म धनुषा जानुको एउटै उद्देश्य के हो भने जुन प्रकारको त्यहाँ जब मस्जिदमाथि तोडफोड भयो, कुरान जलाउने जुन कार्य भयो, त्यसपछि चाहिँ विभिन्न जिल्लामा त्यसको चाहिँ मतलब जुन एक प्रकारको चाहिँ आक्रोश फैलियो, त्यो आक्रोश शान्त गर्नको हेतुले म गएको, यथार्थ बुझ्ने र त्यहाँबाट चाहिँ एउटा चाहिँ भाइचाराको सन्देश दिनको लागि र मैले त्यही काम गरेँ। र त्यसपछि चाहिँ धेरै ठाउँमा त्यो कुरालाई चाहिँ मान्छेले मनन गर्यो। मैले भने खास गरी स्पेसली मैले चाहिँ मुस्लिम समुदायका अग्रजहरूलाई, अगुवाहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई मैले चाहिँ सम्झाउने काम गरेँ कि हाम्रो भाइचारा चाहिँ बिगार्नु हुँदैन। त्यो सँगैसँगै मैले हिन्दू समुदायको पनि दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउने काम गरेँ। मैले चाहिँ आफ्नो मेसेज दिएर हुन्छ, मिडियामा मैले बोलेँ। कारण के भने हाम्रो भाइचारा कायम राख्नुपर्छ। त्यस कारणले यो विषयमा चाहिँ अब उपरान्त चाहिँ कसैले पनि जुलुस ननिकाल्नु होइन। यसमा चाहिँ अब यो अलरेडी चाहिँ नेपाल प्रहरीले, जिल्ला प्रशासनले मात्रै होइन, गृह मन्त्रालयले चासो लिएको विषय छ, नेपाल सरकारले चासो लिएको विषय छ, गृहमन्त्रीज्यूले बकाइदा सुरक्षा समितिको बैठक राख्नुभएको छ। त्यस कारणले यो विषयलाई चाहिँ अत्यन्तै सरकारले चाहिँ नजिकबाट निहालेको छ र दोषीलाई कारवाही गर्ने चाहिँ अठोट लिएर अगाडि सरेको छ सरकारले। त्यस कारणले अब चाहिँ उपरान्त चाहिँ कुनै पनि समुदायले चाहिँ जुलुस नारा निकाल्नु यसको चाहिँ कुनै औचित्य छैन, किनभने कारवाहीको दायरामा त ल्याइसकेको छ नि। बकाइदा एकजनालाई चाहिँ जिल्ला प्रशासन कार्यालय हाम्रो के अरे धनुषाले पक्राउ गरेर चाहिँ मुद्दा दर्ता भइसकेको छ, 8 जनालाई चाहिँ तपाईँको पक्राउ पुँजी जारी भइसकेको अवस्था छ। त्यस कारणले यो अब जुलुस नारा गर्नु यसको कुनै औचित्य छैन। अब हामी चाहिँ भाइचाराको मेन जुन चाहिँ हाम्रो जग हो त्यसलाई मजबुत गर्नुपर्छ, आपसी भाइचारा बिगार्नु हुँदैन, बिथोल्नु हुँदैन भन्ने किसिमले मैले चाहिँ जानकी नगरी भनौँ न जनकपुरबाट मैले चाहिँ एउटा मेसेज दिएँ र त्यो मेसेजले धेरै चाहिँ हदसम्म चाहिँ तपाईँको सद्भाव चाहिँ कायम रहेको अवस्था थियो।
सद्भाव कायम राख्नुपर्छ। हजुर सर, जसरी हामीले के हेऱ्यौँ भने पछिल्लो समयदेखि यो हाम्रो तराई मधेसमा यो हिन्दू मुस्लिम बीच विवाद सिर्जना भएको छ, विवाद छर्किएको छ। तपाईँले लाग्दैन कि बाहिर देशबाट आएको नागरिकहरू घुसपेट गरेर यसरी उस्काउने अनि त्यसपछि चाहिँ दङ्गा फसाद गराउने, धार्मिक द्वन्द्व गराउने भनेर महसुस गर्नु भएको छ कि छैन?
होइन, यस्तो छ, यसमा मैले हो एकदम एकदम यसमा म एकदम क्लियर छु।
किनभने यो पछिल्लो 5 वर्षदेखि हामी हेर्दैछौँ कतै मन्दिर तोडफोड भइरहेछ होइन,
मैले सम्बन्धित ठाउँमा भन्ने पनि गरेको छु, चाहे त्यो जुनसुकै समुदायको होस्। जस्तो हामी यहाँ सुन्छौँ रोहिङ्ग्या धेरै भित्रियो, त्यो गलत हो नि त, भित्रिनु भएन नि, नेपाल सरकारले त रोक्नु पर्यो, उनलाई किन भित्र्याउने होइन।
भित्री
त्यस कारणले मैले यो कुरा पनि ठाउँ ठाउँमा भन्दै आएको छु कि रोहिङ्ग्या जुन भित्रिएको छ त्यो रोहिङ्ग्या भित्रिएको कारणले हाम्रा नेपालका मुस्लिमहरूलाई भोलिको दिनमा समस्या हुनसक्छ होइन, आरोप लाग्न सक्छ, सद्भाव बिग्रिन सक्छ भन्ने मैले त यो मेसेज त हमेसा मैले दिइरहेको छु।
समस्या हुन्छ, हाम्रो सद्भाव बिग्रिन सक्छ। हजुर
मैले यो मेसेज तपाईँको नेपाल प्रहरीका चिफ साहबलाई पनि भनेको छु होइन, सशस्त्र प्रहरीका चिफ साहबलाई भनेको छु, मैले गृह मन्त्रालयलाई भनेको छु कि यो रोकथाम गर्न जरुरी छ, किनभने जुन प्रकारको चाहिँ रोहिङ्ग्याहरू यहाँ आइरहेको अवस्था छ यो राम्रो कार्य होइन। कि त त्यसको ठोस चाहिँ जिम्मेवारी सरकारले लिनु पर्यो, न कि तपाईँको उनीहरूको कारणले नेपालका मुस्लिमहरूमाथि चाहिँ समस्या चाहिँ आउनु भएन भन्ने कुरा त मैले गरिरहेको छु होइन। त्यस कारणले मैले कुनै पनि समुदायको यदि चाहिँ विदेशी चाहिँ तपाईँको कहीँबाट चाहिँ भित्रियो, यहाँ चाहिँ तपाईँको खलल पुर्याउने कार्य गर्छ भने यसमा सबभन्दा पहिला चाहिँ सरकारले चाहिँ निगरानी गर्नु पर्यो, रोकथाम गर्नु पर्यो।
सर, जसरी तपाईँले सर रोकथामको कुरा गर्नुभयो, हिजो अस्ति तपाईँको जति बेला पार्टी गठन भइरहेको थियो त्यसमा चाहिँ हामीले उमर खानज्यूलाई पनि हेरेँ, तपाईँ रोकथाम गर्ने चाहिँ उद्देश्यमा हुनुहुन्छ, तर उमर खानले सामाजिक सञ्जालमै ती रोहिङ्ग्या मुस्लिमहरूलाई शरण दिएको, उहाँहरूको लागि सहयोग मागिरहेको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ त।
उमर खानले के बोल्नुभयो मैले पनि पछि जानकारी पाएँ। उहाँले चाहिँ एउटा मानवताको हिसाबले चाहिँ संरक्षण दिनुपर्छ भन्ने किसिमले मानवता देखाउनु भएको, तर चाहिँ देशको कानुनभन्दा माथि बोल्ने उहाँलाई पनि अधिकार छैन, छुट छैन, कसैलाई पनि छैन।
हजुर, कसैलाई पनि छैन, कसैलाई पनि
त्यस कारणले यो विषयमा उमर खानले आफ्नो चाहिँ एक प्रकारको गल्ती चाहिँ सच्याइसकेको अवस्था छ। उहाँले चाहिँ त्यो अन्जानमा एउटा मानवताको हिसाबले चाहिँ कुनै पनि उहाँले त्यो रोहिङ्ग्या मात्रै होइन कि नन मुस्लिम पनि कोही यदि आउँछ भने त्यसलाई पनि चाहिँ एउटा चाहिँ मतलब सहायता गर्नुपर्छ, एउटा चाहिँ मानवताको हिसाबले हो। यसको मतलब यो होइन कि उहाँले चाहिँ रोहिङ्ग्यालाई संरक्षण दिने होइन, नेपालको कानुनभन्दा माथि उठेर उहाँले चाहिँ बोल्ने उहाँको चाहिँ अधिकार छैन। त्यस कारणले यो विषयमा चाहिँ म एकदम गम्भीर छु, किन म एउटा संवैधानिक निकायको प्रमुख भइसकेको मान्छे हुँ। म विगतमा पनि र अहिले पनि म के भन्छु भने नेपाल सरकारले यस्ता विषयमा चाहिँ चासो लिएर निगरानी दिनु पर्यो। बोर्डरलाई चाहिँ जुन प्रकारको चाहिँ खुल्ला गरिएको छ, बोर्डर खुल्ला भएकै कारणले चाहिँ धेरै घुसपेटहरू चाहिँ हामी कहाँ आएर चाहिँ हाम्रो समाजलाई चाहिँ बिथोल्ने कार्य जुन गरिरहेछ, यसलाई रोकथाम गर्नुपर्छ। यसमा हामीले के सहयोग गर्नुपर्छ हामी तयार छौँ। र यो विषयलाई लिएर हाम्रो चाहिँ समाजमा जुन अहिले चाहिँ एउटा सद्भाव बिगार्ने मात्रै होइन कि यसले चाहिँ काहीँ न काहीँ समाज र तपाईँको देश नै पछि पर्ने कार्य अगाडि बढिरहेछ। कारण के हो भने अहिले आवश्यकता के छ? शिक्षाको आवश्यकता छ। मधेसमा हेर्नुहोस् भने सबभन्दा बढी अशिक्षित मधेसमै छन्, होइन?
हजुर, त्यो शिक्षाको विषयमा रिपोर्टिङ बढी म नै गर्छु।
युवा युवतीहरू हो अशिक्षित मधेसमै छन्। स्वास्थ्यको अवस्था सबभन्दा नाजुक मधेसमै छन्, होइन? इकोनोमिक हेर्नु छ भने सबभन्दा डाउन मधेसमै छन्। मधेसी जनता सम्पूर्ण अधिकारबाट वञ्चित छन्। त्यस कारणले हामीले राजनीति के को लागि गर्नु पर्यो भने मधेसको विकासको लागि, मधेसी जनताको अधिकारको लागि, होइन? कसरी हामीले शिक्षित बनाउने, कसरी स्वास्थ्यमा चाहिँ बढीभन्दा बढी उनलाई चाहिँ मतलब सेवा प्रदान गर्ने, होइन? इकोनोमी कसरी हाई गर्ने, होइन? हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई कसरी चाहिँ बढीभन्दा बढी हामीले चाहिँ मतलब समयमा चाहिँ पानी खादहरू उपलब्ध गराउने, यी सबै कार्य गर्नुपर्ने ठाउँमा हामीले अहिले आएर चाहिँ धार्मिक कुरालाई बढावा दिने, होइन? आपसी भाइचारालाई बिगार्ने काम गर्ने, हिन्दू मुस्लिमको कुरा गर्ने, यो अत्यन्तै दुःखद कुरा हो, होइन?
यसमा के विदेशी हस्तक्षेप भएको हो?
म विदेशी हस्तक्षेपको कुरा म गर्दिनँ, किनभने नेपालको एउटा आफ्नै चाहिँ स्वायत्तता छ, होइन? कसैले पनि हामीलाई चाहिँ मतलब एउटा हुन्छ नि त्यो दास बनाउने सक्ने अवस्था छैन। हामी आफूमै सक्षम छौँ। त्यस कारणले हाम्रो सुन्दरता, हाम्रो जुन पहिचान छ विश्वमा, हामी नेपालीलाई विश्वमा के भन्छ भने सबभन्दा राम्रो उदाहरण नै विश्वमा सबै जात जाति मिलेर बसिरहेको देश नेपाल हो भन्ने एउटा छ नि त। अन्त काहीँ पनि छैन। अन्य काहीँ पनि हेर्नुहुन्छ भने यतिको जात यतिको धर्म अन्त छैन नि। त्यस कारणले हाम्रो यो सुन्दरतालाई काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट चाहिँ खलल पुर्याउने चाहिँ प्रयास भइरहेको छ, होइन? म यो त्यो भन्दिनँ, तर यो गलत हो। यसमा हामी सचेत हुनुपर्छ।
फागुन 1 गतेदेखि दुर्गा प्रसाईज्यूहरूले चाहिँ आन्दोलन थाल्नुहुन्छ हिन्दू राष्ट्र स्थापना गर्नको निम्ति। यसमा चाहिँ तपाईँहरूले समर्थन जनाउनुहुन्छ कि?
यस्तो छ, हिन्दू राष्ट्र स्थापनाको लागि समर्थन भन्दा पनि हिन्दू राष्ट्र जुन थियो त्यतिखेर पनि मुस्लिमहरू त थियो नि, गरेकै।
हजुर, साथ सहयोग गरेकै हो। हजुर,
तर के छ भने कुनै पनि देशमा जुन प्रकारको चाहिँ चलन छ, राज्य भनेको तपाईँको कुनै धर्मको हुँदैन, होइन? व्यक्तिले धर्म मान्ने हो, होइन? यदि तपाईँको हिजोको दिनमा पनि राष्ट्र संस्थालाई फालेर अथवा हिन्दू राष्ट्रलाई फाल्ने चाहिँ मुस्लिमको ताकतले भएको त होइन, होइन? त्यहाँ त तपाईँको मुस्लिमको कुनै चाहिँ त्यत्रो हैसियत त थिएन कि तपाईँको हिन्दू राष्ट्र चाहिँ हटाउनको लागि। र अहिले मुस्लिमले चाहिँ चाहेर हिन्दू राष्ट्र आउने पनि होइन, एउटा कुरा। त्यस कारणले मुस्लिम यो विषयमा चाहिँ बाधक हुनेवाला छैन। यदि चाहिँ नेपाली जनताले हिन्दू राष्ट्र नै चाहिन्छ भनेपछि चाहिँ मुस्लिम चाहिँ तपाईँको चाहिँ होइन हिन्दू राष्ट्र हुँदैन भन्ने त्यो कुरा होइन कि, तर मुस्लिम समुदायको चाहिँ के अथवा चाहिँ कुनै पनि समुदायको एउटा के कुरा हुन्छ भने धर्मनिरपेक्षता चाहिँ राज्य चाहिँ भयो भने सबैको मान सम्मान हैसियत हुन्छ, बराबर हैसियत हुन्छ, त्यति मात्रै हो।
बराबर हुन्छ।
त्यस कारणले यो हिन्दू राष्ट्र यदि चाहिँ तपाईँको आइहाल्यो भने प्रलय हुने होइन, होइन? एउटा कुरा त्यो त जनताले मूल्याङ्कन गर्ने हो नि त। नेपालको जनता के चाहन्छन्, होइन? राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरू के चाहन्छन्, त्यसमाथि भर पर्ने हो कि। यसमा चाहिँ अनावश्यक रूपमा चाहिँ मुस्लिम समुदायलाई चाहिँ मतलब एउटा चाहिँ प्रहार गर्नु अथवा चाहिँ दोष दिनु यो चाहिँ गलत कुरा हो।
तपाईँ इन्डियन नागरिक हो, तपाईँको नागरिकता नक्कली हो भनेर कुराहरू आइरहेको छ, वास्तविकता के हो?
अब यो यस्तो छ, यो वास्तविकता त विगत लामो समयदेखि होइन, त्यही त यो पछिल्लो समय कस्तो कुन बेला उठ्यो भन्नुहुन्छ भने समिम अन्सारी यो देशको समृद्धिको लागि, नेपाली जनताको सुख शान्तिको लागि सदैव आवाज उठाउँदै आएको चाहिँ व्यक्ति हो म।
यो पछिल्लो समय पनि यो कुराहरू उठिरहेको छ।
इन्टरनेसनल अवार्ड मैले चाहिँ नेसन बिल्डिङको इन्टरनेसनल अवार्ड 3टा मैले पाएको छु, होइन? जुन बेलामा भूकम्पको 2072 सालको भूकम्पको बेला मैले चाहिँ आफ्नो सक्रियताले र साथीभाइको सहयोगले धेरै ठाउँमा जहाँ मुस्लिम पनि त्यो घटनामा भनौँ अथवा चाहिँ भूकम्प पीडित थिएन त्यो ठाउँमा पनि राहत पुर्याउने काम धेरै हामीले गऱ्यौँ। कोरोना फैलिँदाखेरि पनि त्यो बेलामा धेरै चाहिँ भूमिका निर्वाह गरेर चाहिँ त्यसलाई चाहिँ त्यहाँ पनि हिन्दू मुस्लिमको रूप दिएको थियो कि मुस्लिमले कोरोना फैलाइयो। यी सबै कार्यमा पनि अहम भूमिका निर्वाह गरेर म अगाडि बढेँ। 2075 साल माघ 6 गते मेरो चाहिँ मुस्लिम आयोगको अध्यक्षको लागि संवैधानिक परिषदको तर्फबाट सिफारिस भयो। त्यो सिफारिस भइसकेपछि केही चाहिँ व्यक्तिहरू, केही तत्त्वहरू मेरो पछाडि लागे होइन। त्यतिखेर चाहिँ मिडियाबाजी पनि भयो होइन, निवेदन पनि पर्यो र त्यही तपाईँको निवेदन मिडियाबाजी के हो भने नक्कली नागरिकता पनि आयो, त्यसपछि कसैले होइन यो पाकिस्तानी हो भने पनि आयो, कसैले चाहिँ तपाईँको रोहिङ्ग्या भने पनि आयो, कसैले इन्डियन भनेर पनि आयो होइन। तर चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट चाहिँ क्लियरफाई चाहिँ कसले गर्यो त? सुनवाई समितिले। सुनवाई समितिमा जब चाहिँ निवेदन पर्यो, सुनवाई समितिले चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ बकायदा चाहिँ तपाईँको पत्र पठाएर त्यहाँबाट चाहिँ यथार्थ विवरण लियो, यथार्थ विवरण आयो होइन। त्यो सबै त्यसपछि मिडियाले त्यसलाई क्लियरफाई गर्यो, तर त्यो कुरा त आएन। तर जुन अफवाह आएको थियो त्यो अफवाह चाहिँ तपाईँको अहिले त्यो 2075 माघ 6 गते पछिको घटना हो।
त्यो घटना कहिलेको छ
तर अहिले सुन्नुहोस् न, हो त्यही लिङ्कहरू पुरानो मिडियामा आएका लिङ्कहरू अहिले चाहिँ केही हाम्रा मित्रहरूले चाहिँ त्यसलाई चाहिँ एकदम त्यो के को लागि भने जुन मैले चाहिँ सद्भावको लागि गएको थिएँ म जनक होइन, सद्भाव चाहिँ होस्, आपसी भाइचारा कायम रहोस्, त्यो गएपछि चाहिँ केही साथीहरूलाई चाहिँ कसरी चाहिँ अब यसलाई चाहिँ म ड्यामेज पार्ने, कसरी रोक्ने, त्यो सोचका साथ केही साथीहरू चाहिँ त्यो मिडियालाई भाइरल गर्नुभयो।
र अहिले जुन घटना आइरहेको छ,
धेरै चाहिँ त्यसमा चाहिँ क्लियर भइसकेको अवस्था छ। र त्यो त्यति मात्रै होइन, सर्वोच्च अदालतमा पनि त्यो विषयमा चाहिँ साथीहरूले चाहिँ रिट दिनुभएको थियो र त्यो लगभग तपाईँको 1.5 वर्ष अगाडि त्यो रिट चाहिँ खारिज भयो होइन, किनभने सबै चेक जाँच पहिल्यै भइसकेको अवस्था हो। यी सबै चाहिँ एउटा चाहिँ के हो भने अत्यन्तै चाहिँ भ्रामक सिर्जना गर्ने एउटा सोचका साथ कि यो चाहिँ नक्कली नागरिकता होइन, दोहोरो नागरिकता भन्ने किसिमले जुन चाहिँ मतलब यो चरित्र हत्या गर्ने कार्य भएछ, यो सम्पूर्ण चाहिँ यो झुटो र एउटा चाहिँ रोक्ने प्रयासभन्दा अरू केही पनि होइन। त्यस कारणले त्यो तपाईँले लिङ्क पनि खोलेर हेर्नु छ भने डेट आइहाल्छ। त्यो अहिलेको होइन, 7 वर्ष पुरानो त्यो न्युज हो र त्यो न्युज पनि यथार्थ न्युज होइन, त्यसको चाहिँ खण्डन भएर पनि क्लियर भइसकेको। र त्यसपछि त्यो न्युजमा आइसकेपछि बल्ल चाहिँ तपाईँको मेरो जुन के अरे नियुक्ति प्रक्रिया अगाडि बढेको र नियुक्ति प्रक्रिया अगाडि बढेर मात्रै होइन, संवैधानिक आयोगको प्रमुख हैसियतले 6 वर्षमा पुरा आफ्नो कार्यकाल पुरा गरेर होइन, अहिले चाहिँ तपाईँको मुस्लिम आयोगको अध्यक्ष होइन, म संस्थापक अध्यक्ष, म पुरा कार्यकाल सकेर अहिले चाहिँ तपाईँको यो कुन बेला आयो, अब पार्टीको चाहिँ साथीहरूले चाहिँ मलाई अध्यक्षको जिम्मेवारी दिनुभयो, कसरी यसलाई चाहिँ मतलब ड्यामेज गर्ने, कसरी रोक्ने प्रयास गर्ने र कसरी चरित्र हत्या गर्ने त्यो सोचका साथ।
मुस्लिम आयोगको अध्यक्ष बन्नु
र अहिले भर्खरै जुन जनकपुरमा घटना घट्यो, त्यो घटनामा चाहिँ मैले चाहिँ एउटा चाहिँ साहसीको रूपमा एक हिसाबले सद्भाव कायम गर्नको लागि म गएको त्यहाँ, कुनै भड्काउनुको लागि होइन। तपाईँले मिडियामा पनि हेर्नुभयो होला, मैले त्यहाँ गइसकेपछि त्यहाँ मेसेज दिइसकेपछि सिङ्गो मुस्लिम समुदाय जहाँ जसले चाहिँ टायर बालिरहेको थियो, जहाँ जसले चाहिँ तपाईँको आन्दोलन गरिरहेको थियो, उहाँहरूले सबै यथार्थ कुरा मैले चाहिँ बाहिर ल्याइसकेपछि सबै शान्त हुनुभयो, सबै रोक्नुभयो। त्यस कारणले त्योलाई एउटा एक प्रकारले चाहिँ कसरी यसको चाहिँ चरित्र हत्या गर्ने त्यो सोचले चाहिँ साथीहरूले चाहिँ त्यसको चाहिँ एक प्रकारले चाहिँ भाइरल गर्ने प्रयास गर्नुभयो। तर त्यसले चाहिँ आम जनता सबैलाई क्लियर छ कि समिम अन्सारी देशको लागि कति काम गर्छ, देशको हितको लागि कति काम गर्छ, नेपाली जनताको लागि कति काम गर्छ। त्यस कारणले यस्ता चाहिँ एक हिसाबले म भन्छु यो फजुल कुरा हो होइन, यसमा कुनै न सत्यता छ न कुनै चाहिँ तपाईँको यसको चाहिँ यथार्थ केही छ।
छानबिनहरू भइसकेछ।
अब छानबिन नभएको भए म आयोगको अध्यक्ष 6 वर्ष कसरी बसेँ त म?
सर, मैले अझै एउटा घटना यसमा जोड्न चाहेँ। बङ्गलादेशमा जसरी दिपु चन्द्र दासमाथि जसरी जुन तरिकाले उहाँमाथि व्यवहार भयो, अभद्र तरिकाले, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले पहिला आफ्नो अभिव्यक्ति दिइसकेको छु, मैले बकायदा मैले फेसबुकमा मैले आफ्नो चाहिँ विचार राखिसकेको छु। कुनै पनि देशमा बहुसङ्ख्यकले अल्पसङ्ख्यकमाथि जुन प्रकारको चाहिँ विभेद गर्ने, प्रहार गर्ने, यो अत्यन्तै निन्दनीय कुरा हो होइन। मैले त्यति मात्रै होइन, मैले बङ्गलादेश सरकारलाई पनि मैले भनेको छु कि यो विषयमा चाहिँ सरकार पनि सही दोषीमाथि कारवाही गर्नुपर्छ। र त्यति मात्रै होइन, मैले चाहिँ नेपाल सरकारलाई पनि आग्रह गरेको थिएँ कि कूटनीतिक माध्यम चाहिँ कमसेकम जुन प्रकारको चाहिँ एउटा चाहिँ अल्पसङ्ख्यकमाथि जुन प्रहार भएछ यसको चाहिँ निन्दा गर्नुपर्छ, यसको चाहिँ म्यासेज दिनुपर्छ भन्ने किसिमले मैले चाहिँ यो आफ्नो मैले फेसबुक पोस्टबाट मैले चाहिँ यो विषयमा बोलिसकेको छु, मिडियामा पनि बोलिसकेको अवस्था छ।
अहिले पनि घटनाहरू सर जारी नै रहेको छ, तपाईँ समाचारहरू देखिराख्नु भएको होला, अल्पसङ्ख्यक हिन्दूमाथि त्यहाँ अहिले पनि अत्याचार भइरहेको छ बङ्गलादेशमा।
होइन, यो दुःखद कुरा मैले भन्दैछु त। अब बङ्गलादेशमा अत्याचार भइरहेछ, मैले यसको चाहिँ बङ्गलादेश हाम्रो लागि एउटा चाहिँ छिमेकी राष्ट्र भनौँ होइन, त्योभन्दा बढी त के होइन। तर त्यो बङ्गलादेशको चाहिँ असर नेपालमा हुनु यो गलत हो। र बङ्गलादेशमा जुन अल्पसङ्ख्यकमाथि जुन प्रकारको चाहिँ प्रहार भयो यो त दुःखद कुरा हो, मैले त्यसको निन्दा गरिसकेको छु।
तर सर, जसरी गाजा फिलिस्टिनमा आक्रमण हुँदा यहाँको मुस्लिम साथी दाजुभाइहरूले त आन्दोलन गर्नुभएको थियो नि त,
होइन, गाजामा होइन, त्यो एउटा मानवताको हिसाबले जसले जहाँ पनि आन्दोलन, बङ्गलादेशको विषयमा पनि त तपाईँको धेरै ठाउँमा जुलुस नारा पनि निस्केछ नि त। यो बङ्गलादेशको पक्षमा म बोलिरहेको छैन, बङ्गलादेशको हिन्दू समुदायको पक्षमा बोलिरहेको छु म, जो अल्पसङ्ख्यक छ। मैले चाहिँ बहुसङ्ख्यकको पक्षमा मुस्लिम भएको नाताले मैले मुस्लिमले सही गर्यो भनेर मैले बोलेको छैन। एउटा कुरा स्पष्ट हुनु, मेरो भनाइ सधैँ के हुन्छ भने दोषी चाहे त्यो जुनसुकै समुदायको होस्, त्यो दोषी हो, त्यसलाई चाहिँ छुट दिनु भनेको सरकारले यदि छुट दिएछ भने त्यो सरकारको लाचारी पनि हुन्छ र त्यो गैर जिम्मेवारी कार्य हुन्छ। त्यस कारणले त्यो विषयमा बङ्गलादेशमा भएको अल्पसङ्ख्यक हिन्दू समुदायमाथिको घटनाप्रति सरकारले ठुलो चाहिँ त्यो दोषीलाई कारवाही नगर्नु ठुलो गल्ती हो। र यसमा चाहिँ नेपाल सरकारलाई योभन्दा पहिला नै मैले चाहिँ आग्रह गरिसकेको छु कि नेपाल सरकारको माध्यमबाट पनि एउटा चाहिँ कूटनीतिक नोट मार्फत, किन हाम्रो नि एम्बेसी छ नि त्यहाँ बङ्गलादेशमा पनि, त्यो हिसाबले चाहिँ एउटा चाहिँ मेसेज दिनु जरुरी छ। र बङ्गलादेश सरकारलाई फेरि पनि म तपाईँको मिडिया मार्फत म अपिल गर्न चाहन्छु कि यो चाहिँ बहुसङ्ख्यक भएको कारणले अल्पसङ्ख्यकमाथि जुन दुर्व्यवहार भइरहेछ, जुन चाहिँ आक्रमण भइरहेछ, त्यो गलत कुरा हो। यसलाई चाहिँ दोषीलाई कारवाही गर्नुपर्छ र अल्पसङ्ख्यक हिन्दू दाजुभाइहरूलाई चाहिँ मतलब बढीभन्दा बढी चाहिँ सुरक्षा चाहिँ प्रदान गर्नुपर्छ।
तपाईँले भर्खरै राष्ट्रिय निर्माण दल गठन गर्नुभएको छ, पार्टी खोल्नु भएको रहेछ, त्यसको अध्यक्ष हुनुहुन्छ। त्यो राष्ट्रिय निर्माण दलको एजेन्डा चाहिँ के के हो सर?
राष्ट्र निर्माण दल मैले खोल्नुभन्दा पनि मलाई चाहिँ अध्यक्ष जिम्मेवारी चाहिँ साथीहरूले दिनुभयो। यो पहिल्यै चाहिँ खुलेको चाहिँ यो दल हो र यसको मेन एजेन्डा भनेकै हाम्रो एक नम्बरमा आपसी मेलमिलाप होइन, एकताबद्ध हुनु होइन, र त्यो सँगैसँगै चाहिँ जुन चाहिँ शिक्षाको समस्या छ, रोजगारको समस्या छ होइन, यी सबै विषयमा चाहिँ मतलब मेन ठोस रूपमा हामी चाहिँ मतलब अगाडि बढ्नु र समाज बिचको जुन एउटा चाहिँ सबभन्दा ठुलो कुरा विगत लामो समयदेखि नेपाली समुदायलाई चाहिँ विभिन्न पार्टीले चाहिँ आश्वासन बाँटिरहेको छ, तर यो पार्टीको उद्देश्य के हो भने आश्वासन बाँट्ने होइन कि गर्ने सक्ने जति काम गरेर देखाउने हो। त्यस कारणले यो पार्टी अन्य पार्टीको तुलनामा अलिकति फरक विचार लिएर आएको छ। जस्तो संहिताको कुरा छ, कतिपयले भन्छ संहिता खारिज हुनुपर्छ होइन, कतिपयले भन्छ संहितालाई चाहिँ तपाईँको अधिकार पाएन। हाम्रो भनाइ के भने संहिता खारिज होइन, संहितालाई मजबुत गर्ने, तर त्यसको चाहिँ मतलब जुन भार छ अलिक कम गर्ने, संहिता मजबुत पनि गर्ने, भार पनि कम गर्ने। हाम्रो एजेन्डा के छ, जस्तो तपाईँको समानुपातिक समावेशीको जुन सिद्धान्त छ यो अहिले नामको मात्रै छ। त्यसलाई हामीले चाहिँ समानुपातिक समावेशीको जुन सिद्धान्तलाई चाहिँ हामीले प्रत्यक्षमा जसरी अहिले 165 छ, समानुपातिकमा 110 छ, समानुपातिककोलाई हामीले चाहिँ केही सिट चाहिँ हामीले आरक्षण सिट राख्नुपर्छ, ताकि चाहिँ त्यसले के हुन्छ भने जस्तो चाहिँ सबभन्दा पछाडि परेको समुदाय दलित, मुस्लिम, महिला, आदिवासी जनजाति, मधेसी, थारू होइन, यी लगायतका समुदायलाई मूल धारमा ल्याउनुको लागि अहिलेको चाहिँ जुन समानुपातिक समावेशीको जुन सिस्टम छ त्यसले मूल धारमा आउने अवस्था छैन। यसकारण छैन। तपाईँ हेर्नुहोस् अहिले समानुपातिक समावेशी कसको लागि भयो? पिछडिएको लागि हो नि। तर आज चाहिँ सब 110 सिटमा, 110 सिटमा यदि तपाईँ समानुपातिक सूचीमा दिनुहुन्छ भने तपाईँको मुस्लिमको जम्मा 5वटा मात्रै तपाईँको त्यहाँ दिन्छ होइन, दलितको लगभग तपाईँको 10-12वटा त्यस्तै छ।
पावर पहुँच बेला।
अर्थात् अहिले पनि सबभन्दा बढी कसको छ त? खसारे होइन। त्यस कारणले यो विषयलाई अलिकति चाहिँ त्यतिखेर सङ्ख्याको आधारमा त कुरा उठ्यो, तर अब कमसेकम हाम्रो पार्टीको चाहिँ एउटा चाहिँ धारणा के छ भने यसलाई बरु हामीले चाहिँ 30-40% यसलाई चाहिँ प्रत्यक्ष त्यो चाहिँ एउटा चाहिँ तपाईँको जस्तो महिलाको लागि सुरक्षित गरिदिने, दलितको सिट सुरक्षित गरिदिने, मुस्लिमको सुरक्षित गरिदिने, मधेसीको सुरक्षित गरिदिने। यसले के हुन्छ भने त्यहाँबाट आउने चाहे त्यो जुनसुकै पार्टीले दिए पनि तपाईँको दलित नै दिने भयो होइन, महिलाको पनि दिने भयो। तर त्यसले एउटा के हुन्छ भने जुन समानुपातिकबाट आउने चाहिँ सांसदहरूभन्दा त्यो प्रत्यक्षबाट आएपछि उनलाई एउटा चाहिँ मतलब जुन एउटा चाहिँ डेमोलाइज फिलिङ हुन्छ नि, कहिलेकाहीँ समानुपातिक सांसदको त्यति अधिकार हुँदैन अथवा चाहिँ पावर पुग्दैन भन्ने ठाउँमा चाहिँ प्रत्यक्ष जितेर पनि आउने एउटा चाहिँ आफूमा केपेबिलिटी पनि देखिन्छ होइन। त्यो महिलामा पनि एउटा हुन्छ नि, अहिले चाहिँ 33% त हाम्रो समानुपातिक हो, प्रत्यक्ष जित्ने त एकदम कम हुन्छ। त्यस कारणले ती ठाउँबाट चाहिँ यदि चाहिँ हामीले चाहिँ आरक्षणको रूपमा गरिदियौँ भने त्यो विषयमा के हुन्छ भने आफ्नो चाहिँ एउटा चाहिँ आत्मबल पनि बढ्छ र त्यहाँबाट चाहिँ अहिलेको पर्सेन्टेजभन्दा बढी चाहिँ जितेर आउने चाहिँ एउटा क्षमता पनि हुन्छ। त्यस कारणले हाम्रो चाहिँ अलिकति फरक यो विचार छ। यो सँगैसँगै शिक्षामा बढी हाम्रो चाहिँ होइन, शिक्षित कसरी चाहिँ सिङ्गो नेपालीलाई शिक्षित बनाउने होइन, मूलधारमा ल्याउनु, जुन समुदाय खास गरी चाहिँ पछाडि परेको छ ती समुदायलाई मूलधारमा ल्याउनुको उद्देश्यले हामी अगाडि बढेका छौँ।
सर, अन्त्यमा जनताहरूसँग के आग्रह गर्न चाहनुहुन्छ, जसरी चाहिँ फेक आइडीहरू बनाएर, फेक पेजहरू बनाएर सामाजिक सञ्जालमा अफवाह फैलाउने, टिकटकमा अफवाह फैलाउने ती व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा म हेर्नुहोस्, म सबैलाई के आग्रह गर्न चाहन्छु भने यदि साँच्चै नै देशको माया छ होइन, देशवासीको माया छ भने देश बनाउनुतिर लागौँ।
यस्तो अहिलेको अवस्थामा धार्मिक कुरा ल्याएर, जातीय कुरा ल्याएर हैन हाम्रो देश पछाडि ढकेल्ने काम नगरौँ हैन। र केही साथीहरू विदेशमा बसेर, म यो पनि तपाईँको मिडिया मार्फत म अलिकति उहाँलाई सन्देश दिन चाहन्छु, चाहे त्यो मुस्लिम समुदायको होस् या हिन्दू समुदायको होस्, विदेशमा बसेर सामाजिक सञ्जालमा जथाभावी चाहिँ लेख्ने कार्य चाहिँ नगर्नुहोस्। यसले सद्भाव हाम्रो चाहिँ बिग्रिन्छ। सद्भावलाई बिगार्ने होइन, सद्भावलाई कायम गर्नुपर्छ। देशको सुन्दरता, देशको समृद्धिको लागि सबै एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। राजनीतिक हामी गरौँ देशको विकासको लागि, न कि तपाईँको हामी विभाजित बनाउने कार्य गरौँ, न कि तपाईँको चाहिँ देशमा हिन्दू मुस्लिमको कुरा गर्नुभन्दा पनि हिन्दू मुस्लिम लगायत सबै जात जाति मिलेर देशको सुन्दरता र देशको विकासमा चाहिँ हामी आफ्नो चाहिँ योगदान दिउँ, यो विषयमा चाहिँ लाग्नुपर्छ। अब उपरान्त चाहिँ जो कोहीले पनि, जो कहीँबाट पनि यस्ता चाहिँ गलत प्रचार पनि कसैले नगरौँ, झुटो चाहिँ आरोप कसैमाथि पनि नलगाउँ। र जुन हाम्रो देशको भित्री कुरा हो नि त, काहीँ न काहीँ चाहिँ के हुन्छ नि, हिन्दू मुस्लिम त नङ र मासुको सम्बन्ध छ। त्यो नङ र मासुको सम्बन्धमा यदि नङ बढी काटे पनि मासुलाई दुख्छ, मासु बढी काटे पनि नङलाई दुख्छ। त्यस कारणले चाहिँ यो दुख्ने काम चाहिँ एक आपसबाट चाहिँ जुन भइरहेछ अहिले काहीँ काहीँ जुन व्यक्तिहरूले गरिरहेछ, म योभन्दा पहिला पनि भनेको छु, त्यो हिन्दू समुदायको गल्ती छैन। केही व्यक्तिहरू छन् जुन चाहिँ हिन्दू समुदायको नाममा चाहिँ गलत गतिविधि गरिरहेछन्। उहाँलाई म मुस्लिम समुदायका, मैले भने मुस्लिम समुदायका पनि व्यक्तिहरू जुन छ, जुन उहाँहरूको चाहिँ मतलब टिका टिप्पणीले अथवा चाहिँ सामाजिक सञ्जालको पोस्टले जुन चाहिँ यो अहिलेको समस्या सिर्जना भइरहेछ, धार्मिक रूप लिइरहेछ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, भाइचारा कायम गर्नुपर्छ।
मुस्लिम समुदायको नाममा पनि गलत गतिविधि गरेर चाहिँ केही व्यक्तिहरू धार्मिक द्वन्द्व निम्ति आएको छ। हजुर,
र भाइचारा कायम भयो भने हाम्रो देशको सुन्दरता अझ बढी हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।